हेलो गाइस, नमस्ते and welcome back my new video guys. मेरो नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा छ। हामी पनि एकदम ठिकठाक छौँ। हामी चाहिँ आज यो फोहोर व्यवस्थापन कार्यक्रममा जुटिरहेछौँ। वडा नम्बर 9 कार्यवाहक वडा अध्यक्ष यतादेखि त मोहन पुनको नेतृत्वमा हामी चाहिँ यहाँ उत्तरगङ्गा ढोरबराहा मन्दिरको थान वरपर भएको प्लास्टिक आइटम फोहोरहरू टिप्ने अनि विसर्जन गर्ने, यसलाई चाहिँ कहाँ व्यवस्थापन गर्ने भन्ने यसमा चाहिँ हामी जुटिरहेछौँ। सो अहिले हामीसँग चाहिँ मोहन पुन कार्यवाहक वडा अध्यक्ष अनि त्यसपछि दाई से हाई पदम दाई हुनुहुन्छ अनि मिलन भाइ, म अनि उता युट्युबरको ग्रुपहरू पनि छन्, सिजना सिजु अनि अरू को को हो,
खै त मेला ओपन गरिदिनु पऱ्यो।
रमिता बहिनीको टिमले चाहिँ हामी यहाँ मन्दिरभित्र भएको फोहोरहरूलाई चाहिँ कलेक्सन गर्ने अनि विसर्जन गर्ने, व्यवस्थापन गर्ने कार्यक्रममा जुटिरहेछौँ।
खुलिदिनु।
सो त्यही नै हो होइन। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला है त। पुरै फोहोरै फोहोर छ त यार जताततै। यसलाई चाहिँ व्यवस्थापन अलिक राम्रो ढङ्गले गर्नु पऱ्यो कि। सदस्यज्यू के हो,
हजुर, त्यही भएर।
कुहिनी र नकुहिनी फाल्ने छुट्टा छुट्टै बनाउनु पऱ्यो। अनि टाइम टाइममा यो कुहिनी नकुहिनीलाई चाहिँ टाइम टाइममा आएर त्यहीँ भित्र चलाउने टाइपको के, बाहिर धुवा नजाने तरिकाले जलाउने टाइपको एउटा खाल्डो हुन्छ कि कस्तो हुन्छ, त्यसलाई चाहिँ बनाउनु पर्ने स्थिति देखियो। पुरै यस्तो छ त यार, सबै कचरा कचरा। बुकी गएर घुमेको टिम होला नि तिनीहरू, बुकी गएर फर्केका टिमहरू होला। जसले चाहिँ यहाँ मुडभेटीको टेन्डर गर्छ नि, त्यो एउटा आर्थिक वर्षभित्र चाहिँ एकजनाले चलाउँछ, तिनीहरूले नै यो सबै गर्नुपर्ने हो कि व्यवस्थापन। अन्त कन्डमको खोल पनि फालेको क्या यार मन्दिर त पुरा। यहाँ तलब खाएर बस्ने त सफा गर्दैनन् है, लास्टमा आएर हामीले गर्नुपर्छ।
हाम्रो पेजबाट गर्नु।
ठिक छ, केही छैन, हाम्रो ठाउँ हामीले सफा राख्नुपर्छ त्यो त हो कि, तर तलब खाएर बस्ने, त्यसपछि यो मन्दिर संरक्षणमा बस्ने, संरक्षण समितिहरूमा बस्ने, यस्तो यस्तोहरूले त सरसफाइ त गर्नु पऱ्यो नि त होइन, हो कि नै?
प्लास्टिक टिप्ने अनि के अरे यो गर्ने भनेर त तिनीहरूलाई तलब दिएर राखेका छन्।
त बोराको बोरा भइसक्यो, रगरग पारेर राख्दैछु भने होइन बुढाले। अझै त झाडीभित्र छ टन्नै थियो।
यहाँ फोहोर हेर्नु न, फोहोर यहाँ फोहोरमा देखाउनु न जुन यी यहाँभित्र
यो त धेरै सफा गरिसक्यो भाइ, त्यहाँ उठाइसक्यो।
मन्दिरभित्रको फोहोर हो।
यसपालि चाहिँ यो जनैपूर्णिमाको मेला प्लास्टिक फ्री मेला भनेर कसरी गर्न सकिन्छ त्यो गर्नु पर्यो है।
होइन के छ,
प्लास्टिक फ्री मेला बनाउनु पर्यो कि जनप्रतिनिधिहरूले पनि त्यही अनुसार गर्नु पर्यो। यसपालि जनैपूर्णिमाको मेला चाहिँ प्लास्टिक फ्री मेला भने सबैजना लाग्नु भने त हुन्छ होला।
हुन्छ, एक्लैले गर्न सकिँदैन, सबैजना हुने भने त हुन्छ क्या। त्यो बोतलहरूलाई कहाँ राख्ने हो त यार? यस्तो यस्तो बोतलहरू चाहिँ मन्दिरको भित्र चाहिँ खाएर फाल्दा रहेछन्।
यहीँभित्र
पुजारीहरूले पनि दह्रो खान्छन् क्या दारी। चप्पलै छोडेर गएको छ कुनाले,
यो खुट्टा त
एउटा खुट्टामा चप्पल लगाएको छ, एउटा खुट्टा छोडेर। झाडीभित्र त छन् होला नि धेरै भाइ। टोलीहरूसँग सबै जुटिरहेछन्। अनि मिलेर सिजना सिजु भ्लग डस्टबिन त राखेको रहेछ फेरि यो भित्र के छ? त्यो कुहिनी नकुहिनेकै छ भने चाहिँ सबै बोरा भयो। यसमा पनि तान्नु त छ। अनि वरपर चाहिँ पुरै फोहोरै फोहोर कलेक्सन चाहिँ धेरै नै गर्नुपर्ने छ सरसफाइ चाहिँ। अहिलेको जनैपूर्णिमामा चाहिँ कस्तो गर्छन् हेरौँ। ए यहाँ थुप्राएर त काम छैन कि फेरि कहाँ राख्ने होला त्यो?
होइन, उठाउने एकछिनपछि।
उठाएर कहाँ हो, कहाँ हो डस्टबिन?
त्यो बाहिर हुने त त्योहरू पोल्ने
यो फेरि हावाले उडाएर चौभरि गराउँछ त यहाँ।
उडाउनु
खाडल छ त्यहाँ।
खाडल छ, त्यही भन्दा त्यहीँ लगेर फालौँ।
योमा त पानी पस्ने रहेछ कि त्यस्तो
ए म नचलाए के त, त्यो त झन्
कामै छैन। त्यसको त कामै
झन् टिप्न झन् गाह्रो हुन्छ त्यो त यार।
यो पानी छ यसरी त्यतै खनाम, त्यसपछि बिस्तारै
त्यो पुजारीज्यूहरूले झाल्नुहोस् अनि पानी तारेर हाल्नुहोस्, त्यसरी जाँदैन,
फेरि फोहोर भर्दै
सबै प्लास्टिक चाहिँ यो बोरा बोरामा प्याक गरौँ, कति बोरा हुन्छ त्यसपछि बोरा बोरा ओसारौँला त्यसरी।
हाल्दै नलिजान्छ।
बोरा त सब फाटेको छ कि फेरि।
पानी नभएपछि दुईटा झोलमा
अल राइट गाइस, हामी चाहिँ फोहोरहरू लिएर यत्रो भारी गरुङ्गो न गरुङ्गो छ, पानीले पिटेको भएर गरुङ्गो भएको होला सायद। अनि यो फोहोर फाल्ने ठाउँमा आयो। फोहोर फाल्ने ठाउँमा पनि राम्रो लागेन। यो सिसाहरूको बोतल अनि यो प्लास्टिक आइटमहरू सबै एकै ठाउँमा छ। यो जलाउनु पर्ने ठाउँ हो खासमा, यो सिसाहरू जल्दैन नि त। अनि यो पनि यहीँ फालेको रहेछ। सिसा हाल्नलाई खासमा यता बनाएको रहेछ, तर मान्छेहरूले यहीँ फालिदिएको छ क्या। सो उहाँ मामाहरूले लिएर, मामा र मामाले पनि लिएर आउँदै हुनुहुन्छ। अनि मिलन भाइ मास्क खोल्न ल, मिलन भाइ र म चाहिँ यहीँ लिएर आएको छौँ उता।
गाइस आफ्नो गाउँठाउँ आफै बनाऊ,
हो सही हो। अनि उता
जहाँ भए पनि जहाँ रहेको भए पनि फोहोरहरू चाहिँ सबैले व्यवस्थित गर्नु पर्यो घरको वरिपरि। अनि बाहिरबाट आउने मान्छेहरूले चाहिँ यस्तो ठाउँमा यस्तो फोहोर थियो भन्ने वातावरण चाहिँ नहोस्।
बनाउनु भएन होइन, सही हो। सरस्वती होटलको सञ्चालक अनि त्यसपछि हेम बाबा भएर हामी चाहिँ यहाँ थोरो कलेक्सन गरेर लिएछौँ। उता टोलीहरूले चाहिँ उता टिप्दैछ। बोतल त यहाँ नहाल्न पर्ने, छुट्टै छुट्टै गराएको भए सजिलो हुन्थ्यो कि होइन। सो त्यही नै हो होइन। फोहोर चाहिँ अब अहिलेको जनैपूर्णिमामा चाहिँ जे जति कलेक्सन हुन्छ त्यो चाहिँ समितिले नै, अनि त्यसपछि यो ठेक्का जसले सञ्चालन गर्नुभएको छ उहाँहरूले नै सफा गरेर पुरै झाडीभित्र हुन्छ फोहोर, सबै सफा गरेर क्लिन गरेर छोड्नु होला। योभन्दा पहिला चलाउनेले पनि अलिअलि सफा त गर्थ्यो कि, तर यो बृहत रूपमा सरसफाइ चाहिँ गर्नुहुन्थेन। सो हामीले चाहिँ अलिकति आज सफाइ गरिरहेछौँ। त्यही नै हो, कलेक्सन हुँदैछ उतातिर नि। उयो प्लास्टिकहरू पनि फाल्नु होइन, मान्छे पनि यहीँ गाडेछन् क्या फेरि यार।
बाटो त यहीबाट रुट बनायो।
होइन नगाड्दै यो कुरा ठ्याक्कै चाहिँ फिक्सै यो हो भन्ने थाहा भएको भए अब हामीले यसलाई बाटोको छेउमा चेनघाट बनाउनु रात बेलमा कोही बेला बाइकमा हिँडिन्छ, कोही झासाङ झिसिक हुन्छ बाटो, अब फिक्सै एउटा बाटो भयो भने चेनघाटलाई अथवा ठ्याक्कै यो ठाउँमा भन्ने किटान भयो पारीतिर खोला छेउतिर गाड्ने यसलाई चाहिँ यो अर्को पोल्ने सिस्टम भयो भने
हजुर हो हो हजुर, जलाउनु पर्ने हो कि खासमा है
बाटो त यो बिचबाट जाने भयो। चेनभन्दा यतातिर ढुङ्गा राखेको थिएँ, त्यो एक आधा मिटर ढुङ्गा त्यो बाउसो पेरदेखि यतापट्टिदेखि यता मिचेर जाने, उता चेनमा छिर्ने, कोही विवाद गर्ला गाली गर्ला यताबाट हाल्ने।
यही बिचबाट? ए हो, ल जाम त अझै फोहोर लिएर आउनुपर्छ होला, फर्क्यौँ होइन।
अघि त्यो चर चाहिँ अब धेरै होइन, 2-3 वर्ष चाहिँ लाग्छ। नत्र एउटा
अनि यस्तो हो कि नत्र यसरी बिस्तारै बिस्तारै यो चौरहरूको अस्तित्वै रहन पुरै ध्वस्त हुन्छ नि।
फेरि हामी एउटा
खोलाले एकापट्टिबाट तान्ने, एकापट्टिबाट हामीले जतापातै जतापाए त्यतै गाडी चलाउने गऱ्यो भने त पुरै यो चौरहरू ध्वस्त हुन्छ।
हो
अर्काले आएर संरक्षण गर्ने त कुरो हुन्न, उहाँको बाहिरको मान्छेलाई त एकछिन आएर चौरमा गाडी कुदाउनु पाए मजा हुन्छ, तर हामीलाई त पीडा हुन्छ नि त।
फेरि मजा हुन्छ त्यो,
अब यो चौर जोगाउनु पाए, चौर यही चौर हेर्न आउने हो मान्छेहरू, यही फुल हेर्न आउने हो, फुलहरू फुल त फाँट हेर्न आउने हो।
यही फाँट हेर्न आउने।
त्यसले गर्दा
ठिकै आरक्षिक नियमहरू दिनु जाऊ, म उठाउँछु। ठिकै आरक्षिका नियमहरू खराब छ, मान्दैन भन्दैन, किनकि ऊ त लट्ठी लिएर आउने हो, लट्ठी लगेर न झोला टिपेर आउने, झोला टिपेर जाने हो।
हो हो,
वास्तविक सबैको दायित्व त यहीँको बासिन्दाको हो नि चौर जोगाउने, फुल फुलाउने, अरू केही राम्रा फुल फुल्छन् भने सिजन अनुसारका अरू फुलका बोट बिरुवा लगाउने त हाम्रो जिम्मेवारी हो।
यहीँ हामीले गर्नुपर्ने त हामीले हो, गर्नुपर्ने हामीले हो। म्याक्सिमम् बिगारेको यो चौर ध्वस्त गराउने फेरि यो जनपूर्णिमा मेलाले।
त्यही हो।
जनपूर्णिमा मेलामा अब त्यस्तो हिलो हुन्छ, त्यो हिलामेमा आएर गाडी घोटिन्छ, अनि त्यो गाडीले चाहिँ अब गाडी घोटेको ठाउँमा बिरुवै उम्रिन्न, डुबोहरू उम्रियो भने पो बल्ल हुन्छ।
स्थानीय ट्र्याक्टरहरूलाई पनि
प्रतिबन्ध गर्नुपर्छ कि एउटा रुटबाट। अहिले चाहिँ आरएसएल गरेको एउटा काम चाहिँ ठिक छ, एउटै रुटबाट सर हिँड्ने गरायो भने त सजिलो हुन्छ नि त, बाटो ध्वस्त पनि हुन्न।
रुट मात्र बनाएर भएन क्या, गाडी त आउँछ बाटोमा कुरा हुन, बिचु चलाउँदा त्यो कुरा नै हुन्न।
हो, अनि यस्तो ताललाई पनि संरक्षण गर्नुपर्ने देखिन्छ मामा।
हजुर
यस्तो ताल तलैयाहरू छ नि यो बिचमा, यिनीहरूलाई पनि संरक्षण गर्नुपर्ने देखिन्छ के।
हजुर हजुर साइड साइडमा घेराबार गरिदिने।
राइट, यसरी यो फुलहरूलाई चाहिँ ड्यामेज गर्नु भएन, बाहिरबाट आउने साथीहरूले होला होइन मामा?
हजुर नमस्ते सबैजनामा। अब पर्यटकलाई त केही कुराहरू थाहा नहुन सक्छ, त्यो भएर यो फुल त हाम्रो अरू फुलभन्दा पनि यो बिजौरी फुल भनेर चिनिन्छ यो ठाउँमा। यो बिजौरी फुल अरू पानीहरूले चाहिँ छिटो नबिगार्नको कारण यो असोजसम्म बस्छ। आउने पर्यटकहरूले नि यसलाई चाहिँ उखाल्नबाट अलिकति ध्यान दिनु होला।
यो त जरैबाट ड्यामेज गरेर छोड्दैन नि त, अलिकति टुप्पा भाँचेर गएको भए पनि अर्को वर्ष त उम्रिन्छ नि त। जरैबाट ड्यामेज गरेर यसरी उफेलेर गएको छ।
योहरू यस्तो हरकतहरू चाहिँ गर्नु भएन। बाहिरबाट घुमेर आउने पर्यटकहरूले पनि चाहिँ हामी चाहिँ यहाँ संरक्षक भएर गरेको फाइदै हुँदैन। यो फुलहरू चाहिँ यो असोजसम्म रहन्छ होइन मामा?
हजुर, यो असोजसम्म रहने, पछिसम्म बस्ने फुलै यही हो।
यो फुल एकदम लास्टसम्म बस्ने फुलै। यसलाई पनि टिपेर हालौँ होइन? ल त टिप्नुहोस् त प्रमुखज्यू। तिमीलाई चौरमा चाहिँ यो घोडावालाहरूले चाहिँ यिनीहरू पनि सरसफाइ एक हप्ता चाहिँ सरसफाइ गर्ने गर्नुपर्छ कि गर्नुपर्छ।
चाउचाउ खान्छन्, घरबाटले प्याकिङ सामानहरू खान्छन् र फोहोर गरेर जान्छन्।
नकुहिने आइटमहरू चाहिँ
घोडावालाहरूले
यो घोडावालाहरूले नि एउटा समिति छ यिनीहरूको, यिनीहरूले पनि सरसफाइ गर्नुपर्ने देखियो चौर।
खोलामा पसेको हामी सल्थानसम्म पस्यौँ भने त्यो खोला त एकदम सफा गर्छौँ त,
सफा हुन्छ।
सफा हुन्छ नि त।
सल्थानसम्म त
त्यो अनुसार चाहिँ सधैँ गरिराख्नु पर्यो, निरन्तर एकचोटि गरेर भएन।
महिनामा एकचोटि डुले जस्तो कामै नभए नि एकचोटि डुल्ने त भइयो नि।
ल मामा
होइन, मन्दिर संरक्षण समितिले चाहिँ हप्तामा एकचोटि गर्दा राम्रो हुन्छ कि, हप्तै पछि मान्छेहरू तन्नै आइरहेको छन् नि त, दुई चारवटा दुई चारवटा मिल्ने।
हाम्रो 5 गते हो बसाइ र 3 गते तपाईँ हामी 3 गते बहिनीहरू जानुहोस्, 3 गते वर्ष मजाले राम्रो बसौँ, पूर्व योजना बनाउने के बनाउने के
अनि त्यसपछि यो खास गर्ने भनेको मन्दिर संरक्षण समितिले हो कि खास सरसफाइमा बुझ्ने।
ल जाऊँ, एकचोटि लिएर जाऊँ, त्यसपछि आएर लास्ट उ गरेर अब यो यस्तो यस्तो कार्यक्रम गरेको भनेर भनेर हामी सुरु गरौँला है।
गराउने भन्ने
हुन्छ ल, म त ड्युटी जानु छ त यार।
सुताउन अब टाइम पनि भयो। कहाँ हो? चौरमा लैजाने?
हिमाल सरको मात्र खिचौँ न भिडियो फोटो।
जाउँ,
ल आऊ।
स्विमिङ हान्नु लाग्छन् मान्छेहरू कोहीले। ल जाऊँ।
त्यहाँ हराएको पनि थियो नि त, एकचोटि भेला त
लग्ने भएन यहाँ हाले प्याक गरेर।
यो खोलैभरि छ फेरि एकचोटि यता सानो
फोहोरो देखाउनु परेन भने
ल यता यता अर्को फोटो
टाउकै लिएर आइस के पाठाको।
बोरासँग हालिदिउँ है। टाउको त होइन सिङ्गै थियो।
राइट, आज हामी चाहिँ यो फोहोर कलेक्सन गरेर अनि यो विसर्जन गरेर अब भ्याइयो। यसको मेन अर्गनाइजर भनौँ के भनौँ, म बहिनीले आफै सुरुवात गर्छिन्। ल स्वागत छ।
नमस्कार, हामीले चाहिँ ढोरपाटनमा जति पनि सुन्दरता हजुरहरूले देख्नुहुन्छ ढोरपाटनको, यति एक्सप्लोर हुँदै गर्दा चाहिँ धेरैजना पर्यटकहरू भित्रिसकेपछि चाहिँ यहाँ हाम्रो नकारात्मक पक्षहरू पनि धेरै छ, प्लास्टिक फोहोरहरू चाहिँ धेरै भएको होइन। अब हामीले चाहिँ यतै वातावरण संरक्षणका विषयमा, यो टुरिज्म प्रमोसनका कुराहरूमा अनि त्यसपछि यो दिगो पर्यटनका विषयहरूमा चाहिँ काम गर्नको लागि भनेर हामीले चाहिँ एउटा गिफ्ट ढोरपाटन भनेर चाहिँ एउटा संस्थाको हामीले चाहिँ दर्ता प्रक्रियामा छौँ हामीले चाहिँ। अनि गिफ्ट भनेको चाहिँ सर्ट फर्म हो, गिफ्ट भनेको त्यसको फुल फर्म चाहिँ ग्रिन आइडेन्टिटी फर टुमारो भन्ने चाहिँ छ। अब हामीले भोलिको पुस्तालाई चाहिँ के दिने त भन्दा चाहिँ हामीले स्वस्थ, सफा, स्वच्छ वातावरण चाहिँ पछिल्लो पुस्तालाई, नयाँ पुस्तालाई चाहिँ हस्तान्तरण गर्ने, तिनीहरूलाई चाहिँ गिफ्ट दिने, उपहार स्वरूप दिने भन्ने हिसाबले चाहिँ हामीले यो संस्था आयोजना गरेका छौँ। र अब यसको त्यही संस्था मार्फत चाहिँ हामीले आज फोहोर मैला व्यवस्थापन टिप्ने भनेर मन्दिर परिसरतिर चाहिँ प्लास्टिक टिप्ने कार्यक्रम गरेका छौँ। प्लास्टिक हेर्नुहोस् यति धेरै छ, अब यो हामीले मात्रै लागेर चाहिँ हुन्न, अब हामीले चाहिँ यसो अवेरनेसका गर्ने पाटोहरू त छँदैछ। अब हजुर प्रत्येक मान्छे चाहिँ अवेरनेस नहुँदासम्म चाहिँ यो सम्भव नै छैन। प्लास्टिक भन्ने चिज चाहिँ कस्तो चिज हो न, यो जलाएपछि चाहिँ वातावरण के अरे वायु प्रदूषण हुने भयो, अब पानीमा फाल्यो खोलाले बगाएर लग्छ भन्ने कन्सेप्ट छ यहाँको मान्छेहरूलाई। यो खोलाले बगाएपछि जल प्रदूषण हुन्छ भन्ने कुरा बुझ्न पर्यो। अब यो नकुहिने चिज हो, यो एकदमै खतरनाक चिज हो, यो लङ टर्मसम्म हाम्रो चाहिँ एकदमै दिगो रूपमा चाहिँ असर गर्ने चिज हो। यसलाई चाहिँ हामी सबैजना मिलेर चाहिँ प्लास्टिकलाई चाहिँ हटाउन पर्छ, नियन्त्रण गर्नुपर्छ भन्ने हो। धन्यवाद। अब हामी चाहिँ यही वातावरण संरक्षणमा चाहिँ काम गर्छौँ, ढोरपाटनलाई चाहिँ राम्रो बनाउँछौँ, त्यही नै हो।
ल thank you. ल अनि दाजु
म नि हो।
भन्नु।
ल सबैलाई नमस्ते, म चाहिँ प्रणव पुन मगर। आज हामीले यो गिफ्ट ढोरपाटन जुन हाम्रो रमिताजीले भनिसक्नुभयो, यो गिफ्ट ढोरपाटनको आज औपचारिक रूपमा उद्घाटन पनि हो। हामीसँग आज चर्चित भ्लगर सृजना सिर्जु, त्यस्तै गरेर स्थानीय वडा सदस्य मोहन पुन मगर, पूर्व सदस्य एमबहादुर विक लगायत हाम्रो स्वास्थ्यका हाम्रो हिमाल भाइदेखि लगाएर सम्पूर्ण अन्य भाइहरू पनि जोडिनु भएको छ। तपाईँहरू सम्पूर्णलाई धन्यवाद। हामीले चाहिँ यो क्लबको आज औपचारिक रूपमा उद्घाटन गरेर यो फोहोर सफा पनि यो फोहोर मैलालाई व्यवस्थापन गर्ने हेतुले जोडिरहेका छौँ र तपाईँ सम्पूर्णले माया गरिदिनु होला, हामीसँग जोडिनु होला। तपाईँ सम्पूर्णलाई म हार्दिक हार्दिक नमन गर्न चाहन्छु। हस्, धन्यवाद।
ल thank you. आज हामीले गरेको काम चाहिँ यो हो र यसरी चाहिँ यो बोतल, सिसाको बोतल र यो प्लास्टिक आइटम चाहिँ एकै ठाउँमा भयो, तर उता सिसाको बोतल उता फाल्ने रहेछ। सिसाको बोतलहरू सबै यहीँ फालेको छ। यसलाई चाहिँ व्यवस्थापन अझै त अलि राम्रो तरिकाले गर्नुपर्ने छ। जाउँ होइन भाइ, होइन
नमस्कार। यो ढोरपाटन गिफ्ट ढोरपाटनले यो प्लास्टिक फोहोर मैला व्यवस्थापनको लागि आज पहिलो सानो औपचारिक कार्यक्रम जस्तो गरेर उद्घाटन गरेर आज हामीले यो मन्दिर वरपरका फोहोर मैलाहरू पनि सबै टिप्यौँ र यो फोहोर मैला भन्दा नि सबभन्दा यो प्लास्टिककोलाई व्यवस्था गर्नको लागि चाहिँ सकेसम्म अब यो ढोरपाटन भ्यालीलाई नै सुन्दर राख्नको लागि चाहिँ बिहानै गर्दा झन् राम्रो हुन्छ होला।
उद्घाटन
एकैचोटि त गर्न सकिँदैन होइन, सबैजना जुट्नु पऱ्यो, एक दुईजना जुटेर भएन।
सबैजना लाग्ने, सबैजना जुट्नु पर्यो,
अब एकैचोटि गर्न नसक्यो भने बिस्तारै बिस्तारै गरेर यो ढोरपाटन सफा गरौँ र रमाउँ, प्रकृतिसँग रमाउँ भन्ने हो, त्यही हो।
काम छैन।
धन्यवाद।
हस्, thank you. उहाँ चाहिँ ढोरपाटन नगरपालिका वडा नम्बर 9 को वडा सदस्य अथवा कार्यवाहक वडा अध्यक्ष मोहन पुन मगर हुनुहुन्छ है त। ल, हामीले चाहिँ आज सरसफाइ गरियो। छोटो समयमा अलिकति सरसफाइ भएको छ। अनि म चाहिँ इन्भल्भ कसरी भयो भन्दा अब मैले देखेको भएर वडा सदस्यले फोन हानेर म एकछिनमा आएको थिएँ, त्यही नै हो। अब हाम्रो चाहिँ यो काम चाहिँ तीव्र अगाडि बढिरहन्छ, सधैँ रहिरहन्छ, हामी चाहिँ गरिराख्छौँ। तपाईँहरूले पनि यहाँ ढोरपाटन घुम्न आउनुभयो भने चाहिँ फोहोरहरू चाहिँ जता पाए जता पाए त्यतै खाएर नफालिदिने होइन। भरसक त कलेक्सन गरेर आफ्नै ब्यागमा कहाँबाट ल्याएको त्यहीँ लगेर फालिदिनुहोस्, होइन भने चाहिँ अब सम्बन्धित ठाउँमा लगेर सम्बन्धित ठाउँमा चाहिँ राख्नु होला। जता पाए त्यतै यसरी सिसाको बोतलहरू यो भाइले टिपेर आइरहेछ, सिसाको बोतलहरू जहाँ पाए त्यहीँ फाल्नु भएन। त पनि दुई शब्द भन्दै त भाइ, यस्तो यो ब्रान्डेड ब्रान्डेड खाएर यसरी फाल्नु भएन है,
यस्तो ब्रान्डेड ब्रान्डेड तलबाट आउँछ, यहाँको बरु लोकल खाउँ होइन। यस्तो ब्रान्डेड चिजहरूलाई चाहिँ यहाँ ल्याएर चाहिँ यसरी फाल्नु चाहिँ भएन कि लिएर खाए पनि यसको सम्बन्धित ठाउँमा फाल्नु पर्यो।
यसरी फाल्नु भएन हो, सम्बन्धित ठाउँमा। हस्, thank you. चाहिँ मिलन भाइ है यहीँको उत्तरको। अनि सुन्दर घोडाहरूको तस्बिर देख्न सक्नुहुन्छ भिडियो है त।
ल हजुरहरूले एकदमै धेरै भनिदिनु छ, पारी पनि धेरै छ कि प्लास्टिक।
राइट, हामीले चाहिँ सरसफाइ कार्यक्रम सकाइयो आजको लागि। अब 2-4 दिनपछि फेरि यहाँ फोहोर भइहाल्छ अनि हामी चाहिँ सरसफाइ गर्न आइहाल्छौँ। तपाईँहरू पनि जुट्नु होला, यहाँ फोहोर नबनाउनु होला भन्दै आजको यो भिडियोमा बिदा माग्दै अब अर्को भ्लगमा चाहिँ जोडिन्छौँ होइन। सदस्यज्यू के भन्नुहुन्छ?
हजुर,